नमस्कार, एकता शान्ति र संस्कारको सम्वाह कालिका एचडीमा तपाईलाई स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। जीवधनको सुरक्षामा सरकार सधैँ संवेदनशील रहने प्रधानमन्त्री प्रचण्डको स्पष्टोक्ति। अपाङ्गताको अधिकार सम्बन्धी संकल्प प्रस्ताव राष्ट्रिय सभाबाट पारित। बहिराप्रति विभेद गरिएको भन्दै हत्या गर्नु परेको तीन कुने सामूहिक हत्याका आरोपीको बयान, 9 ठाउँमा हत्या गरिएको भनाई। गाजा सहर खाली गर्न सर्वसाधारणलाई इजरायली सेनाको आदेश, जमिन आक्रमण गर्ने तयारी। र काबा पुरुष भलिबलमा साउदीसँग नेपाल पराजित। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा बढेको आर्थिक सङ्कटलाई मध्यनजर गर्दै यही चुनौतीका बीच सम्भावनाको खोजीका लागि समृद्धिको लागि निरन्तर संवाद कार्यक्रमको सुरुवात गरिएको छ। शुक्रबार मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 मेगाहर्जले आफ्नो प्रसारणको 81औं वर्ष पूरा गरी 22औं वर्षमा प्रवेश गरेको अवसरमा रेडियोले समृद्धिका लागि निरन्तर संवाद कार्यक्रम सुरु गरिएको र आगामी दिनमा निरन्तर जारी रहने जनाएको छ। आजको कार्यक्रममा उद्योग सङ्घ चितवनका अध्यक्ष त्रिलोचन कडेल, नेपाल सुनचाँदी व्यवसायी सङ्घ चितवन शाखाका प्रवक्ता विकास वर्मा, चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घका अध्यक्ष किशोर बगाले, अक्सफोर्ड कलेज गैँडाकोटका प्रिन्सिपल एवं पोखरा विश्वविद्यालय सभा सदस्य प्राध्यापक इन्जिनियर हरि भण्डारी, नेपाल घर बहाल उपभोक्ता मञ्च चितवनका अध्यक्ष जनक लाल कडेल, उद्योग वाणिज्य सङ्घ चितवनका अध्यक्ष चुननारायण श्रेष्ठ, उद्योग वाणिज्य सङ्घ चितवनका पूर्व अध्यक्ष राजन गौतम, होटल व्यवसाय सङ्घका पूर्व केन्द्रीय उपाध्यक्ष इमान्दो बराल र माइती नेपाल चितवनका कार्यक्रम संयोजक ईश्वर गिरी लगायत अतिथिहरूसँग सम्भावना, चुनौती र अवसरका विषयमा अन्तर्क्रिया गरिएको थियो। समृद्धिका लागि निरन्तर संवाद कार्यक्रम जारी रहने रेडियोले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सबै प्रकारका हिंसा र शोषणको अन्त्य र प्रकोपमा जीवधनको सुरक्षामा सरकार संवेदनशील रहेको बताउनु भएको छ। शुक्रबार राष्ट्रिय सभामा अपाङ्गता भएका व्यक्तिको अधिकार कार्यान्वयन सम्बन्धी संकल्प प्रस्तावमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिँदै उहाँले यस्तो बताउनु भएको हो। अपाङ्गता भएका व्यक्तिको अधिकारसँग सम्बन्धित रहेर संविधान र कानुनमा विभिन्न व्यवस्थाहरू गरिएको उल्लेख गर्दै उहाँले कार्यान्वयनमा सरकार संवेदनशील र गम्भीर रहेको दोहोर्याउनु भएको छ। यसबीच राष्ट्रिय सभाबाट अपाङ्गता भएका व्यक्तिको अधिकार कार्यान्वयन सम्बन्धी संकल्प प्रस्ताव पारित भएको छ। नेपाली काङ्ग्रेसका सांसद पन्तले प्रस्तुत गर्नुभएको संकल्प प्रस्तावमाथिको छलफलमा भाग लिँदै सांसदहरूले अपाङ्गता भएका व्यक्तिहरूको अधिकार प्रवर्धन गर्ने काममा सरकार गम्भीर नभएको आरोप लगाएका थिए भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राज्यका हरेक निकायहरूमा उनीहरूको अधिकार सुनिश्चित हुने गरी आवश्यक व्यवस्था मिलाउने आश्वासन दिनुभएको थियो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले मानव अधिकार ऐनलाई छिटोभन्दा छिटो संसदबाट पारित गर्ने बताउनु भएको छ। शुक्रबार कानुन न्याय तथा मानव अधिकार समितिको बैठकमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले मुलुकको इज्जतको विषय भएकाले कानुन निर्माणका सन्दर्भमा सरकारले ढिलाइ नगर्ने बताउनुभयो। उहाँले जुनसुकै विधेयकलाई कानुन मन्त्रालयले छिटोभन्दा छिटो काम सम्पन्न गराएर पठाउने काम गरिरहेको पनि बताउनु भएको छ। उहाँले चालु अधिवेशनभित्रै मानव अधिकार ऐनलाई पारित गर्न कठिन भएको बताउनुभयो। मन्त्री गुरुङले चालु अधिवेशन कार्तिकको 13-14 गतेसम्म चल्ने पनि बताउनु भएको छ। यसैबीच कानुन न्याय तथा मानव अधिकार समितिले नेपालको संविधान र कानुनको राष्ट्रिय मानव अधिकार आयोगलाई सुम्पिएको जिम्मेवारी एवं आयोगका काम कारबाहीलाई प्रभावकारी बनाउनका लागि पर्याप्त साधन स्रोत व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। शुक्रबार सिंहदरबारमा बसेको समितिको बैठकले सरकारलाई यस्तो निर्देशन दिएको हो। समितिको तर्फबाट सरकारलाई निर्देशन दिँदै समितिका सभापति विमला सुवेदीले राष्ट्रिय मानव अधिकार ऐन 2068लाई सम्भव भएसम्म अन्तर्राष्ट्रिय स्तरको बनाउन सरकारलाई निर्देशन दिनुभएको छ। उहाँले यसको सुधारको प्रक्रिया अघि बढाउन र राष्ट्रिय मानवाधिकार आयोगको स्तर घट्न नदिनका लागि नेपाल सरकारको तर्फबाट गरिनुपर्ने पहल कदमी यथाशीघ्र गर्न पनि निर्देशन दिनुभएको छ। तीनकुनेमा एक महिना अघि भएको 4 जनाको सामूहिक हत्यामा संलग्न सञ्जय भण्डारीले विशाल राईले चढाएको मोटरसाइकलले ठक्कर दिएको झोकमा एकजनाको हत्या गर्न जाँदा अरू पनि परेको बयान दिएका छन्। सरकारी वकिलको रोहबरमा प्रहरीसँग दिएको बयानमा उनले भनेका छन्, म तीक्ष्ण क्षमता भएको व्यक्ति हुँ। एकपटक देखेको व्यक्तिलाई सधैँ चिन्न सक्छु र हरेक कुरा लामो समयसम्म दिमागमा राख्न सक्छु। भण्डारीले बहिराप्रति गरिने सामाजिक विभेदका कारण रातो पुल, धुमाराही, भत्केको पुल, भाटभटेनी, बौद्ध, भक्तपुरको बोडे, सिन्धुपाल्चोकको दुवाचौर, पाँच पोखरी र नाम्चेमा विभिन्न मितिमा मान्छे मारेको भनेका छन्। उनले यो बयान साङ्केतिक भाषामा दोबासे राष्ट्रिय बहिरा सङ्घ नेपालका अध्यक्ष केपी अधिकारी र जनक पौडेल समेतको रोहबरमा दिएका हुन्। जिल्ला प्रहरी परिसर काठमाडौँले यो प्रकरणको अनुसन्धान सकेर बुझाएको रायसहितको प्रतिवेदनका आधारमा शुक्रबार अदालतमा मुद्दा दर्ता भएको जनाएको छ। एकता, शान्ति र संस्कारको सम्वाह कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू। जीवधनको सुरक्षा सरकार सधैँ संवेदनशील रहेको प्रधानमन्त्री प्रचण्डको स्पष्टोक्ति। अपाङ्गताको अधिकार सम्बन्धी संकल्प प्रस्ताव राष्ट्रिय सभाबाट पारित। बहिराप्रति विभेद गर्नु हत्या गर्नु परेको तीनकुने सामूहिक हत्याका आरोपीको बयान, 9 ठाउँमा हत्या गरिएको भनाई। गाजा सहर खाली गर्न सर्वसाधारणलाई इजरायली सेनाको आदेश, जमिन आक्रमण गर्ने तयारी। र काबा पुरुष भलिबलमा साउदीसँग नेपाल पराजित। विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। कालिका समाचारमा अब अर्थ समाचार। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना अन्तर्गत बन्ने प्रसारण लाइनको ठेक्का रद्द भएको छ। एमसीसी नेपालले आज शुक्रबार एक सूचना जारी गर्दै एमसीसी परियोजना अन्तर्गत बन्ने 3वटा प्रसारण लाइनको ठेक्का रद्द भएको जानकारी गराएको हो। सबै बोलपत्रहरू अनुमानित लागतको तुलनामा धेरै बढी भएको कारणले ठेक्का रद्द गरिएको हो। प्रसारण लाइन परियोजनाको नयाँ ठेक्का खुला गराउनेछ। अनुमति अनुमानित लागतभन्दा न्यूनतम लागत नै 61% महँगो हुने गरी टेन्डर परेको थियो। एमसीए नेपालले प्रसारण लाइन निर्माणका लागि 22 करोड 6 लाख डलरको अनुमानित लागत निकालेको थियो, तर न्यूनतम बोलपत्रको रकम 36 करोड 59 लाख डलर पुगेको थियो। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाले शुक्रबार गाजाका 23 लाख जनतामध्ये करिब आधालाई उक्त सहर खाली गर्न आदेश दिएको संयुक्त राष्ट्र सङ्घका एक अधिकारीले बताएका छन्। इजरायलमाथि हमासको भयानक आक्रमणपछि हमास लडाकु समूहलाई निमिट्यान्न पार्ने लक्षणका साथ जमिन आक्रमण गर्नु अघि सेनाले उक्त आदेश दिएको हो। उक्त आदेशले यस अघिदेखि नै इजरायली हवाई हमला र नाकाबन्दीको सामना गरिरहेको सर्वसाधारण र सहायताकर्मीहरू आतंकित भएका छन्। इजरायली सेनाले गाजा सिटीका लाखौं नागरिकलाई गहिरो दक्षिण गाजापट्टि साँघुरो तटीय क्षेत्रतर्फ भाग्न चेतावनी दिँदै बिहान गाजा सिटी खाली गर्न आदेश दिएको थियो। बिहिबार संयुक्त राष्ट्र सङ्घले इजरायली सेनाबाट न्युयोर्कमा उत्तरी गाजाका सबै 11 लाख सर्वसाधारण दक्षिणतिर भाग्न 24 घण्टाको समय दिएको एउटा छुट्टै निर्देशन प्राप्त गरेको बताएको छ। कालिका समाचारमा अब खेल समाचार। स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने नाराका साथ रिकभरिङ फेलोसिप ग्रुपको आयोजनामा शुक्रबारदेखि 2 दिने फुटसल टुर्नामेन्ट 2080 सुरु भएको छ। भरतपुर 2 क्षेत्रपुर स्थित एरिना खेल मैदानमा भएको खेलमा नवलपरासी, पश्चिम चितवन, पूर्वी चितवन र भरतपुरका करिब 20वटा टिमको सहभागिता रहेको आयोजकले जनाएको छ। सो कार्यक्रमको उद्घाटन बागमती प्रदेश सभा सदस्य ज्ञानजङ लामाले गर्नुभएको थियो। प्रतियोगिताको विजेताले 35 देखि 40 किलोको खसी साथमा ट्रफी, मेडल र प्रमाणपत्र। यस्तै गरी उपविजेताले 20 देखि 25 किलोको खसी, तृतीय हुने टोलीले 3वटा रातो कुखुराको भालेको साथमा ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिने आयोजक कमिटिका खेल संयोजक टार्जन गुरुङले जानकारी दिनुभएको छ। शुक्रबार दोस्रो चरणको खेल सकिएको र भोलि शनिबार सेमिफाइनलका खेल र उपाधिका लागि भिडन्त हुने गुरुङको भनाइरहेको छ। नेपालले श्रीलङ्कामा जारी काबा पुरुष भलिबल च्यालेन्ज कपको आफ्नो चौथो खेलमा साउदी अरेबियासँग हार बेहोरेको छ। शुक्रबार रोमाञ्चक र प्रतिस्पर्धात्मक बनेको खेलमा नेपालले साउदीसँग 3-2 को सेटमा पराजित भएको हो। नेपालले पहिलो सेट 22-25ले गुमाउन पुग्यो। दोस्रो सेट 25-21ले जित्न सफल भयो। तेस्रो सेट नेपालले 23-25ले गुमाउन पुग्यो। चौथो सेट नेपालले 27-25ले आफ्नो पक्षमा राख्दै खेललाई पाँचौं सेटमा लम्बाएका थिए। एक समय 12-9ले अघि रहेको नेपालले त्यसपछि अङ्क गुमाइरहँदा साउदीलाई खेललाई 14-14को बराबरीमा ल्याए। बराबरीकै अवस्थाबाट नेपालले अन्तिम 2 अङ्क लिँदै सेट आफ्नो पक्षमा पार्यो। निर्णायक तथा पाँचौं सेटमा पनि रोमाञ्चक प्रतिस्पर्धात्मक बन्दा नेपालले नतिजा आफ्नो पक्षमा पार्न सकेन। 10-12को स्थितिबाट लगातार 3 अङ्क जोडेर खेलमा 13-12ले अघि बढे पनि त्यो अग्रतालाई जोगाउन नसक्दा नेपालले नतिजा 14-16मा सम्पन्न गर्यो। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपल्ट। जीवधनको सुरक्षामा सरकार सधैँ संवेदनशील रहने प्रधानमन्त्री प्रचण्डको स्पष्टोक्ति। अपाङ्गताको अधिकार सम्बन्धी संकल्प प्रस्ताव राष्ट्रिय सभाबाट पारित। बहिराप्रति भएको विभेदले हत्या गर्नु परेको 3 कुने सामूहिक हत्याका आरोपीको बयान, 9 ठाउँमा हत्या गरिएको भनाई। गाजा सहर खाली गर्न सर्वसाधारणलाई इजरायली सेनाको आदेश, जमिन आक्रमण गर्ने तयारी। र काबा पुरुष भलिबलमा साउदीसँग नेपाल पराजित। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।